फ्रान्समा कोरोना भाइरसका कारण एक चिनियाँ पर्यटकको मृत्यु भएको छ। यो एसिया बाहेक युरोपमा पहिलो पटक कोरोना भाइरसकै कारण मृत्यु भएको घटना हो। फ्रान्सेली स्वास्थ्य मन्त्री एग्नेस बजिनले चीनको हुवेई प्रान्तबाट फ्रान्स पुगेका ८० वर्षीय चिनियाँको मृत्यु भएको पुष्टि गरेकी हुन्। जनवरी १६ मा फ्रान्स पुगेका ती चिनियाँलाई पेरिसको एक अस्पतालमा क्वारेन्टाइनका लागि २५ जनवरीमा राखिएको थियो। यसअघि संक्रमणका कारण चीनभन्दा बाहिर हङकङ, फिलिपिन्स र जापानमा एक एक जनाको ज्यान गएको थियो। चीनमा भने १५०० भन्दा बढीको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। उनीहरू अधिकांश हुवेई प्रान्तकै थिए। २,६४१ जना नयाँ संक्रमित थपिएपछि चीनमा ६६,४९२ जना कोरोना भाइरसबाट प्रभावित छन्। फ्रान्समा गत जनवरीमा ११ जना कोभिड-19 नाम दिइएको कोरोना भाइरसबाट संक्रमित थिए। हाल ६ जना अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्य मन्त्री बजिनका अनुसार उत्तरी पेरिसको एक अस्पतालमा गम्भीर ६ जनालाई राखिएको छ। हाइटीको एक अनाथालयमा आगलागी हुँदा १५ बालबालिकाको ज्यान गएको छ। राजधानी पोर्ट औ प्रिन्सको दक्षिणी क्षेत्रमा पर्ने अनाथालयमा आगलागी हुँदा २ जनाको जलेर र १३ जनाको धुवामा निसास्सिएका कारण उपचारका क्रममा मृत्यु भएको हो। आगलागीको समयमा अनाथालयमा ६० जना बालबालिका रहेको जनाइएको छ। बाँकी ४५ जनालाई परिवारको खोजी गरी जिम्मा लगाउने तयारी गरिएको छ। अनाथालयमा बिजुलीको सट्टा मैनबत्ती बाल्ने गरिएको बताइएको छ। धर्मको प्रचार गर्दै आएको अमेरिकाको पेन्सिल्भानियामा रहेको चर्च अफ बाइबल अन्डरस्ट्यान्डिङ नामक संस्थाले अनुमति बिनै अनाथालय सञ्चालन गरेको पाइएको छ।